पार्टी लिएर गयौँ, कार्यकर्तालाई परिचालित गऱ्यौँ, आन्दोलनको बिगुल फुक्यौँ, देशभरिमा तरङ्ग पैदा गरिदियौँ, गणतन्त्रलाई साकार पार्दै राजतन्त्रलाई इतिहासको हामीले रक्षानमा फालिदियौँ। यो त सत्य हो कि होइन? यो सत्य हो, यो तथ्य हो र सत्य र तथ्यलाई कसैले खण्डन गर्न सक्दैन। यो जिउँदो इतिहास हो। त्यसो हुनाले म तपाईँलाई भन्न चाहन्छु, निराश नहुनुहोस्। केही केही साथीहरू अनेक ढङ्गले निराशा पैदा गर्ने गरी लेख्ने गरिरहेका छन्, बोल्ने गरिरहेका छन्। त्यो तरिका गलत हो। जे लागेको छ पार्टीभित्र राख्नुहोस्। जुनसुकै तहका हुनुहुन्छ भने पनि पार्टीभित्र कमी कमजोरीहरू छन् भने त्यसलाई औँल्याउनुहोस्, सुधार्नका लागि सुझाव दिनुहोस्। सुझाव ठिक छन् भने ग्रहण गरौँला हामी, छलफलको विषय पनि बनाउँला हामी। सुझाव बेठिक छन् भने तपाईँलाई सम्झाउँला पनि हामी। त्यसो हुनाले आफू चुनावमा नजितेपछि असन्तुष्टि पोख्दै हिँड्ने कुरा गलत हो। त्यसलाई कुनै हातले छुट दिन सकिँदैन। त्यसो हुनाले म भन्न चाहन्छु, पार्टीका प्रति निराशा पैदा गर्ने, पार्टीप्रति नकारात्मकता पैदा गर्ने, पार्टीप्रतिको जनताको विश्वास कमजोर बनाउने, पार्टी पङ्क्तिलाई निराश बनाउने यस्ता कुनै पनि काम यो पार्टीलाई माया गर्ने मान्छे, यो पार्टीप्रति विश्वास भएको मान्छेले गर्दैन, नगर्नुहोस्। रिसको झोकमा सीमाभित्रै बस्नुहोस्। रिस धेरै लागेको छ भने घरमा जानुहोस्, बरु सिरक ओढेर सुत्नुहोस्। घरमा जानुहोस्, बरु पानी पिएर बस्नुहोस्। एक हप्तासम्म कसैसँग नबोलेर बस्नुहोस्। पत्रिका पनि नपढ्नुहोस्, मोबाइल पनि नचलाउनुहोस्। तर जे पायो त्यो लेख्ने काम नगर्नुहोस्। अहिलेसम्म छुट धेरै दिइएको छ। छुट दिएर पार्टी चल्दैन, अगाडि बढ्दैन। तर यसको मतलब हामीले मान्छेलाई जानुहोस् कहिले पनि भन्नु हुँदैन। बस्नुहोस् भनेर फकाउनु पर्छ, सम्झाउनु पर्छ। आँखाबाट आँसु चुहेको छ भने आँखा पुछिदिनुपर्छ, सम्झाउने कोसिस गर्नुपर्छ, मलम लगाउने काम गर्नुपर्छ। तर पार्टीप्रति निराशा पैदा गर्ने काम कसैले नगर्नुहोस्। आँट छैन भने भन्नुहोस् न, मेरो आँट भएन। आत्मविश्वास छैन भने भन्नुहोस्, आत्मविश्वास भएन। आत्मविश्वासको इन्जेक्सन दिनुपर्छ भने दिउँला हामी, आँटको इन्जेक्सन दिनुपर्छ भने दिउँला हामी। यही इन्जेक्सन दिएर यो पार्टीलाई अगाडि बढाइएको छ। त्यसो हुनाले म तपाईँहरूलाई भन्न चाहन्छु, बागमती प्रदेशले एउटा उदाहरण प्रस्तुत गर्नुपर्छ। तपाईँ राजधानी प्रदेश हो, तपाईँहरू यहाँका एक एक काम कुराको देशव्यापी र अन्तर्राष्ट्रिय प्रभाव परिरहेको हुन्छ। त्यसो हुनाले पनि तपाईँहरूले विशेष पहल गर्नुपर्छ, विशेष जिम्मेवारी बोक्नुपर्छ।